साथीहरू, तपाईहरुलाई हार्दिक स्वागत छ मेरो सानो भ्लगमा। अब म चाहिँ अब दैनिकी चाहिँ यही हो है, हामी महिलाहरूको काम छैन, घर बसेर खान्छ भन्ने चाहिँ चलन छ, तर हामी चाहिँ धेरैभन्दा धेरै काम गर्छौँ है। पैसाको हिसाब हुनु हो भने अब बढी नै छ। अब म वासिङ मेसिनमा कपडा लगाएर धुन्छु। साथीहरू, हाम्रो कान्छी चाहिँ साह्रै आरिसी चाहिँ आरिसी हुँदो रहेछ यिनीहरू। हेर्नुहोस् न, यो यत्रो बगेर बिचरा यसो के दोष यसलाई मारेछ हेर्नु न। कस्तो म त आफूलाई चाहिँ कति माया लाग्छ है, चराचुरुङ्गीलाई मारेछ। यस्तै छ क्या, आरिस गर्छ, त्यसको उब्रेको भात खाइदिन्छ कि अन्त मार्छ क्या। यस्तै त हो, के हो, विश्वास लाग्छ हो। यो मैले प्लास्टिकमा हालेर पर लगेर फालिदिन्छु झाडीमा। फाइनली वासिङ मेसिनमा लुगा चाहिँ धोइँदैछ। 59मा चाहिँ आज लुगा चाहिँ अलिक बढी नै हालेको छ। यो अब ढिलै पो हुन्छ के हुन्छ, कहिलेकाहीँ यो पनि ढिलो हुन्छ, यो उल्टा घुमिदिन्छ, के मिल्दैन होइन। हत्तो भयो साथीहरू, त्यही भएर काँक्रा फ्रिजबाट निकालेर मैले यसरी चिरा पारिसकेको छु। अब यो चाहिँ म खानु पर्यो। साथीहरू, हिजो अस्ति आज यति गर्मी छ, यति गर्मी छ, हेर्नुहोस्। बिचरा यो चराचुरुङ्गीलाई पनि कति बिजोग होला नि यो गर्मीमा। तर अब यिनीहरू त हाँगा खोजेर शीतल रुखको हाँगामा बस्छ होला, यहाँ खाना खान्छ। यस्तो छ गरम, यस्तो छ गरम, यस्तो छ भन्नु नसक्ने। कति छ कति छ। गर्मीले मरिने रहेछ हौ। कान्छीलाई पनि साह्रै गर्मी हुन्छ, त्यही भएर मैले यहाँ पानी पनि राखिदिएको छु। कुकरमा खाना पनि पाकिसकेको छ, सब रेडी छ। तर यो गर्मीमा खाना कसरी खाउँ भन्ने छ, अब के गर्नु। ओह।
नहल्लिनु एकछिन।
एकजनाले।
नहल्लिनु एकछिन।